नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई समृद्ध र जनतालाई खुसी बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा जलपान समारोहमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले आजको दिन सिङ्गो नेपालीहरू र सिङ्गो राष्ट्रका निम्ति पनि गौरवको दिन भएको उल्लेख गर्नुभयो।
यो सम्पूर्ण नेपालीहरूको निम्ति गौरवको दिन पनि हो। पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गर्नका लागि जुन ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो त्यो सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्दछ र हामी सबैको निम्ति यो गौरवको दिन पनि हो। त्यस हुनाले चाहिँ पृथ्वीनारायण शाहको जन्मदिनको उपलक्ष्यमा यो पुस 27 गते हामी प्रत्येक वर्ष राष्ट्रिय एकता दिवस भनेर पहिले मनाउँदै आएका पनि हौँ। त्यस हुनाले पनि जुनसुकै पार्टी होस्, जुनसुकै व्यक्तिले होस्, इतिहासको कदर गर्दछ भने र त्यस्ता व्यक्तिहरूको कदर गर्छ, सम्मान गर्दछ भने त्यो अत्यन्तै खुसीको कुरा पनि हो। त्यस हुनाले मैले।